हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। फेरि पनि म आइसकेको छु तपाईँहरूको माझमा नयाँ भिडियो, नयाँ भ्लग लिएर काजी रोडकास्ट भिडियोमा। आउनुहोस्, welcome छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा अनि नयाँ च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भर्खर भर्खर जोडिनु भएको छ भने लाइक गरिदिनु होला भन्दै एउटा फेरि नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। नेपालमा चाहिँ एकजना इन्डियन आएर हैन, अनि यो के भन्छ, हरे हरे महादेव हरे हरे महादेव भन्दै त्यो हतियारहरू के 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 बोकेर चाहिँ आएछन्। अनि त्यो हतियारहरू बोकेर आएको रहेछ। अनि त्यस पछाडि पुलिसहरूले सोधखोज गर्दाखेरि पुलिसहरूसँग आइलाग्ने पुरै होइन, डाम डाम डुडु पार्ने रोचक एउटा भिडियो मैले ल्याएको छु, अन्तिमसम्म हेर्नुहोला। इन्डियनहरूले यसरी नेपालमा आएर किन यसरी कसको उचालाइमा अथवा कोही व्यक्तिले अथवा नेपालमै कुनै कुनै व्यक्तिहरूको मिलेमतोमा त्यसरी आएको हो कि, मान्छे हेर्दा त त्यस्तो दिमाग बिग्रेको जस्तो लाग्दैन, मान्छे राम्रै छ, लैफाइ राम्रै भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्ता खालका मान्छेलाई पक्रेर जेलमा आजीवन सडाइदिनुपर्छ। जो कोही विदेशी आएर चाहिँ अर्काको देशमा दादागिरी गर्छ भने, त्यसरी नराम्रो काम गर्छ भने त्यस्तोलाई सडाइदिनुपर्छ। हामी पनि यहाँ अर्काको देशमा छौँ, हामीले पनि त्यस्तो नराम्रो गर्यो भने हामीलाई पनि बाँकी राख्दैन। त्यस कारणले गर्दा ल साथीहरू, भिडियो हेर्नुहोस् है त, छोटो भिडियो छ। ल ओके, बाई बाई साथीहरू, हेर्नु है, हेर्नु है, भिडियो चाहिँ हेर्नु ल। हेलो साथीहरू, यहाँ हेर्नु त एकजना इन्डियाको मान्छेले चाहिँ हैन हर हर महादेव भन्दै एउटा हतियार बोकेर हिँड्दाखेरि पुलिसहरूले चाहिँ सोधखोज गर्दा पुलिसलाई पनि आक्रमण गरेको छ। हेर्नु है, त्यहाँ पुलिसहरूलाई यस्तो गरेर आक्रमण गर्छ। अनि यस्ता खालका छाडालाई पनि अलिकति गोली ठोक्नुपर्ने, तर के गर्ने, नेपाल पुलिसले नेपालीहरूलाई मात्रै धुल्याउन सक्छ। हेरौँ, यो इन्डियन व्यक्ति हो, इन्डियन, हेर्नु है यसले कसो गर्छ, एक दुई भाटा त खान्छ, पुलिसले हानेकै हो, तर के गर्नु, हेरौँ त यसरी हान्न, यसरी आक्रमण गर्न खोज्छ। त्यस कारणले गर्दाखेरि यो इन्डियनहरूले हेप्यो भने यसरी हेप्छ, त्यस कारणले गर्दा यस्तै छ जिन्दगी। ल अब यहाँ हेर्नु त फेरि अर्को सर्प आउँछ, चमत्कार हुनेवाला छ यो सर्पले त, हेर्नु है पुरै चमत्कार है तेरिका हो, चमत्कार पनि हेर्नु है, ओ my God, यस्तो त है, हेर्नु त, ओहो। ल अब भगवान् सम्झी एक लाइक सब्सक्राइब गर्नु होला। महादेव, हर हर महादेव की जय, हर हर महादेव की जय, हर हर महादेव की जय, हर हर महादेव।
हेर्नुहोस् गाइज, एकजना इन्डियनले हातमा हतियार लिएर हर हर महादेव भन्दै रोडमा हिँडिरहेको अवस्था छ। पुलिस प्रशासनले पनि नियन्त्रणमा ल्याउन सकिरहेको छैन। हेर्नुहोस् गाइज, हेर्न सक्नुहुन्छ, पुलिसहरूले पनि नियन्त्रणमा ल्याउन नसकेको अवस्था गाइज। धनगढीमा हेर्नुहोस्, एकजना देशीले हातमा ल्याएर हर हर महादेव भन्दै, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, गाइज हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज।
हेलो साथीहरू, यहाँ हेर्नु त एकजना इन्डियाको मान्छेले चाहिँ हैन हर हर महादेव भन्दै एउटा हतियार बोकेर हिँड्दाखेरि पुलिसहरूले चाहिँ सोधखोज गर्दा पुलिसलाई पनि आक्रमण गरेको छ। हेर्नु है, त्यहाँ पुलिसहरूलाई यस्तो गरेर आक्रमण गर्छ। अनि यस्ता खालका छाडालाई पनि अलिकति गोली ठोक्नुपर्ने, तर के गर्ने, नेपाल पुलिसले नेपालीहरूलाई मात्रै धुल्याउन सक्छ। हेरौँ, यो इन्डियन व्यक्ति हो, इन्डियन, हेर्नु है यसले कसो गर्छ, एक दुई भाटा त खान्छ, पुलिसले हानेकै हो, तर के गर्नु, हेरौँ त यसरी हान्न, यसरी आक्रमण गर्न खोज्छ। त्यस कारणले गर्दाखेरि यो इन्डियनहरूले हेप्यो भने यसरी हेप्छ, त्यस कारणले गर्दा यस्तै छ जिन्दगी। ल अब यहाँ हेर्नु त फेरि अर्को सर्प आउँछ, चमत्कार हुनेवाला छ यो सर्पले त, हेर्नु है पुरै चमत्कार है तेरिका हो, चमत्कार पनि हेर्नु है, ओ my God, यस्तो त है, हेर्नु त, ओहो। ल अब भगवान् सम्झी एक लाइक सब्सक्राइब गर्नु होला। महादेव, हर हर महादेव की जय, हर हर महादेव की जय, हर हर महादेव की जय, हर हर महादेव की जय।